यतिको भए पनि चित्त त बुझाउनु पर्यो। जाऊ गर, पानी त खानु कि पिसाब फेर्न चाहिँ कहाँ जानु? मलाई तनाव लागिसक्यो साथीहरू, एक एक मुठा बिहार काट्छन्, मलाई हेर्छन्। बुहारी बुहारी एक्लै जाँदैछु, कोही छैन। कुनै दुना छ रासित मम्मी बाबा मरिहाले म। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome back to my YouTube channel. मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत छ। It's me Sanjana Thar. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै आशाका साथै भिडियो सुरु गर्दछु। साथीहरू म पनि एकदमै ठिक छु। म कहाँदेखि टाढाबाट आएर छु साथीहरू, हातमा चप्पल लिएछु, हिँड्या छु हिँड्या छु हिँड्या छु। अब त राम्रो बाटो आयो, भिडियो स्टार्ट गर्नु पर्यो भनेको त यस्तो खोलै खोला, यस्तो खोला पनि दुईटा त तरिसके। अब यसलाई कहाँबाट छट्ट छट्कु, यस्तो तनाव हुन्छ कि देख्दाखेरि सानो हा, तर यहाँबाट छट्ट छट्केर गएन भने त मेरो फेरि पाप हुन्छ। जानै पर्छ साथीहरू, के गर्नु, मजबुरी है भाइ साहब, मजबुरी। यहाँबाट जाउँ कि त्यहाँबाट जाउँ, म त भिडियो धरि स्टार्ट गर्न आएको थिएन त, आफै बुझ्नु न म कति बिजी। मम्मी बाबा मरिहाले म, प्रभु जगन्नाथम कुटिदिन्छु म त, आम फालिदिन्छु। ऐया यस्तो बिजोग गरी गरी आउन परे यहाँ, नाम सुख छैन, के गर्नु, ससुराली हो, आउनै पर्यो, बहिनी एक्लै छ। यसरी गर्ने, हातमा चप्पल समात्ने साथीहरू, लम्किने बाटो यस्तै छ, के गर्नु त, गाह्रो छ। पसिनाले ढुट भएको छु ढुट। हाम्रो लुसी जोजोहरू छन् कि। आया अब यहाँबाट फेरि बिच गाउँ जानुपर्ने हुन्छ साथीहरू। यो यहाँनिर त नजिकै छ, बिउ काट्ने त अलि नजिकै छ, त्यहाँ जानु पर्यो भने त्यो त टाढा छ फेरि। बहिनी त घरमा छ कि छैन, खेतमा गइसक्यो होला। भुक्दै भुकेन। जा जा खाइ लुसी बिहा, खाइ लुसी। ओ लुसी बिचरा काल जाने पहिला न बराबर नै लाग्यो तुहिन छोरा, अब झट्टीमै खेतमा जाउँ। हो या सरले र हैरान पार्यो कि साथीहरू। यहाँ हेर्नु, यहाँ तैँले पुपु बनाइदिस्, कति चल्न सक्यो। अब हिजो यसलाई लान पाएन नि, रिसा छ। यो बनाएको छ साथीहरू, यो लिएर जानु पर्यो नि, एक बोतल पानी लिएर जानु पर्यो। सानो बाबुले आँप दिएको साथीहरू, यो त्यहाँ कहाँ छ कि खेत त, हे त जानुपर्ने हुन्छ। पानी पनि लगा सकेन भनेर एउटा पानी लगिरहेको छु नि, भोक लाग्छ कि भनेर यो लगिरहेको छु, एउटा आँप पाइहालेँ। एक्लै छ मान्छे बिचरा। हेर्नु मान्छेको दुईटा तिनवटा छत्री हुन्छ, यो एक्लै छ, एउटा मात्रै छत्री छ। मैनु, ऐ मैनु, एक्लै छ बिचरा साथीहरू। खेतमा हेर्नु सबैजना दुई तिनजना चार पाँचजना छ सातजना छन्, यो मान्छे एक्लै हो। यसको कर्रा पर्छ साथीहरू, ल्याउ जो जो ल हेर्नु, यसको कर्रा पर्छ के यसको। म आँप खाइहालौँ एउटा। साथीहरू हेर्नु, आज मेरो यो नेलहरू लास्ट डे हो, आज राति म यसलाई सकाउँछु। यो आँप त झन् मिठो छ साथीहरू। यति काट्यो साथीहरू, काट्न पनि कति ढल्छ। यी हेर्नु, यसलाई कर्रा परे त, यी यसलाई यी हेर्नु, माटै माटो भए फेरि हामीले काट्ने त चाहिँ बसेर मालिक जस्तो। अघि त साथीहरू देखाएन, अहिले एकछिन पछि आउँछु अनि त्यतिखेर देखाउँछु। यो मान्छेको फेरि आज सहकारी जानु मल लिनलाई। अब हामीहरू साथीहरू जाँदैछौँ भात खानलाई। आजबाट हाम्रो खेतमा सुरु भयो। अब आफ्नो त छैन, अब यसको पनि धेरै दिन त लाग्दैन, आज भोलि पर्सिसम्म सक्ति जान्छ कि। मान्छे भयो भने मान्छे त अब मजुरी लिन पर्छ, दुईजना मात्रै त हामी कति दिन लाग्छ कति दिन। बिउ पनि यसपालि कत्रो सानो सानो यो यस्तो नहुनु पर्ने क्या। यसपालि ठाउँ ठाउँमा पुलहरू बनिरहेको थियो अनि पानी नपुग्या भएर हो के भएर म त बुझ्दै बुझ्दिनँ। यी हेर्नु, हामी त्यहाँ त्यत्रो महँगो 200 रुपियाँ हालेर किन्न जान्छौँ, यहाँ हामी हिँड्ने बाटोमै हुन्छ नि। यी हेर्नु, यी घोङ्घा साथीहरू, घोङ्घा 200 रुपियाँ हालेर म गएको थिएँ कालीमाटी किन्नलाई। अहिले यस्तो छ, अहिले धान लगाइसकेपछि साउनको महिनामा हुन्छन् कि साथीहरू बेसमारी त साउनदेखि भदौ असोजसम्म हुन्छन्। हामीहरू भात खान जाँदैछौँ। यो मान्छेले भात पनि पकाएको छैन, अहिले गएर पकाउने हो, खाने हो। अलि गोरो भएको थियो साथीहरू, अब भन्नै पर्दैन, बर्दियाको घामले कति डराउँछ त्यो त मलाई मात्रै थाहा छ। जाँदैछु साथीहरू म अब आलु काट्न। हेर्नु आलु, थारू आलु हो थारू। हेर्नु साथीहरू सिद्रा सिद्रा सिद्रा, यो आलुमा मिसाउने हो क्या सिद्रा। यति यो त आधी हो कि अझै भरिभरि यस्तै भरिभरि खै कहाँ कहाँ राखेछ। यता हेर्नु यसको भान्सातिर ए लसुनै लसुन झुन्ड्या छ। यता हेर्नुहोस् यो डुनै डुना छ, डुना कति धेरै राखेछ। के गर्नु, भात पकाइरहेको छु म। त्यहाँबाट खेतबाट आउने बित्तिकै बहिनी गएको के साथीहरू मल लिनलाई, मल लिन जानु भएन भने पाइन्न, फेरि दिनभरि लाइन लाग्नुपर्छ। खै कतिखेर आउँछ अब। हेर्नु साथीहरू तरकारी पाक्यो, सिद्रा आलु। अब भात खाने हो। भात मलाई यस्तो लास्टै मिठो लाग्छ, लास्टै मिठो लाग्छ। अब भात खानुपर्ने हुन्छ अनि खेततिर जान्छौँ। बहिनी पनि आइसक्यो कि साथीहरू, मलाई पाएन नि त। त्यति बेलासम्म म मोबाइल चार्जिङमा लाग्छु। फेरि साथीहरू अब म जाँदैछु भातसात खाएर यहाँ खेततिर। अहिले त जो जो आएको छैन, एक्लै जाँदैछु, कोही छैन। मान्छेहरू ठाउँ ठाउँमा छन्, चार पाँचजना, चार पाँचजना, म मात्रै त्यहाँ एक्लै हुन्छु। फेरि गएको के साथीहरू बहिनी अघि नाम लेखाएर आएको थियो सहकारीमा, 166 कति थियो। अनि हाम्रो फुपूहरूको चाहिँ 14-15 नम्बरमा रहेछ। अनि त्यही हुनुहुन्थ्यो फुपूहरू सहकारीमा। अनि त्यसपछि बहिनीले भने रहेछ मल लिइसकेपछि मलाई फोन गर्नु होला। त्यहाँ त फेरि नाम काटेर फेरि सुरुबाट नाम लेख्दै रहेछन्। अनि फेरि गयो खाना खाँदै खाँदै बिचरा न खाना खाने फुर्सद छ न खेतमा आउने फुर्सद छ। खुब हेरिरहेको थिएँ साथीहरू, म त तलबाट टाउको माथि गराउन सक्नु लागेको थिएन। खै बुहारी जस्तो देख्छु भन्छन् कि के जस्तो। यो सेल्फी स्टिक ल्याएको छु कि साथीहरू, अब हजुरहरूलाई देखाउनु परेन आफ्नो कामको कारागरी। दिनभरि हाम्रो के काम कस्तो कस्तो चलिरहेछ। यो अरू दिन काट्यो क्या हो, पेलो पेलो भएको छ नि उतातिरको। हिजो मौसम त कति दामी हो, कति दामी हो उन्द्रो, जति हेऱ्यो हेर्नु। ओ my God, हेर्नु हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। अब यसलाई सेल्फी स्टिकलाई ऊ त्यहाँ राख्नुपर्छ अनि आफ्नो काम गर्नुपर्ने हुन्छ। तर यो बिउ राम्रो छैन कि साथीहरू, कस्तो छ भन्नुहुन्छ भने बिउ त बिउले ठिकै हो, त्यस्तो त पानी पसेर कि यसरी तान्नै मिल्दैन के। अनि यस्तो यसो यसो यसरी काट्यो भने पो यो चार चार हुन्छ नि त, यो यसरी काट्नै मिल्दैन। हेर्नु यस्तो चुट्छ कि मिल्दैन, यसरी मात्रै काट्नुपर्छ, यो यसरी यसरी काट्नुपर्छ। यो के भन्थ्यो म, यसरी काट्यो भने त यो चुट्दैन नि त। अनि यसरी तान्यो भने यो यसो गर्यो भने नि चुट्दैन। अब यसो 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 तान्यो भने चाहिँ चुट्छ कि, चुटिसक्यो, गाह्रो हो। त्यही भएर यो टाइम लाग्ने हुन्छ कि बिहानभरिमा त हामीहरू यति चाहिँ सकाइसक्नु पर्ने, यत्रो धेरै छ अझै। अब म त्यहाँ मोबाइल राख्छु अनि त्यसपछि आफ्नो कारागरी देखाउँछु हजुरहरूलाई। साथीहरू आइफोन टाटिन्छ होइन, त्यो त मलाई थाहा छ, चार्जिङ होल्ड हुन्छ त्यो पनि मलाई थाहा छ, तर टेम्परेचर अझै बढी भएर मोबाइलै नचल्ने यस्तो हुन्छ मलाई थाहा थिएन, आज बल्ल थाहा पाएँ। यहाँ भिडियो मोबाइल राखेको थिएँ टाइमलेसमा बनाउँदा बनाउँदा यति सकाएँ मैले, यतातिरको यति, अब यति अलिकति बाँकी छ, यति एक लाइन बाँकी छ। तर यो देख्दा त थोरै छ, यसरी काट्न मिल्ने भए त म यो ठ्याक्कै एक घन्टामा त सकाइदिन्थेँ होला यति के साथीहरू। यसो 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 टान्न मिल्दैन कि, यसरी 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 के यसरी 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 धेरै धेरै काट्न मिल्ने भइदियो, मिल्दै मिल्दैन के। बिउ पनि थोरै छ अनि यस्तो चुट्छ कि, यो चुडेको त कामै छैन नि त, फेरि यसरी काट्नुपर्छ कि यसरी। अनि यसरी काट्यो भने त टाइम लाग्दो रहेछ कि, त्यही भएर टाइम लागिरहेछ मलाई साथीहरू, नत्र त मलाई टाइम लाग्दैन, टाइम लाग्दैन। मान्छे हेऱ्यो कि भुक्छ होइन। चुप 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 चुप, बुहारी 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 भन्दै हेर्छन्, म त चिन्दा नि चिन्दैन साथीहरू, बोल्छन् बोलिदिन्छु, बुहारी भन्छन् हजुर भनिदिन्छु, बुहारी कहिले हुन्छ त यहाँको लेवा भन्नुहुन्छ, भोलि होइन पर्सि भनेको त अरे भन्नुहुन्छ। गाह्रो एक्लै हो क्या साथीहरू। म त यो गाउँको मान्छेलाई खासै चिन्दैन कि। पहिला पनि यो बाटो बाटोमा हिँड्दाखेरि कसैले बुहारी, कसैले भाउजू, कसैले माइजू, कसैले अन्टी भन्थे। ए प्रभु, चिन्दै चिन्थेनन्। काटिरहेको छु एकदम, भिडियो पनि बनाइसकेँ साथीहरू। दिनभर के भन्ने, दुखता कमर दिनभर लिहुर लिहुर के भन्ने एउटा थारू गाना। मलाई त आँप खान मन लागिरहेछ कि साथीहरू, त्यही भएर म यो भिडियो स्टार्ट गरेको थिएँ, बिर्सेँ भने। आँप खान मन लागिरहेछ, आँप त्यहाँबाट मान्छे हेरिरहेछन्। म त भिडियो बनाएर खान्न, पछि खान्छु, अब काट्छु एकछिन एकछिन काट्छु अनि त्यसपछि खान्छु। त्यहाँ लियो गर्न आछन् के हो, त्यहाँ ट्र्याक्टर अनि हेरेर आछन् मलाई, बुहारी पनि के को हुन् भन्दै। अब एक्लै हो के गरौँ, एकतिर टाउको फर्काउँछु, यो यस्तो गराउँछु अनि चिन्दैनन् होला नि त। अब हात धुम भने खेतको पानी त्यस्तै छ होइन, अब के गर्नु, अब यत्तिको भए पनि चित्त र बुझाउनु पर्यो। आँप पनि कति तातो भएको छ, राख्ने ठाउँ पनि छैन कि साथीहरू। एउटा अझै एक्स्ट्रा हुनुपर्ने कि, यो छाता होइन कि छत्री हुनुपर्ने साथीहरू, छत्री। यो छाताले जति छाया दिन्छ नि त्योभन्दा शीतल चाहिँ छत्रीले दिन्छ क्या, त्यसमा गहिरो छाया हुन्छ क्या। आजकलको जमानामा छत्री पाइँदैन, सबको छातै छाता देखिरहेको छु। यहाँनिर काटिरहने नि यो, यहाँनिर पनि छाता छ, ऊ त्यहाँ दुईटा टोली छन् उता, त्यहाँ पनि छातै छाता छ। यता छन् टोलीहरू, यता पनि छातै छाता छ, ऊ त्यहाँ पर उता पनि छातै छाता छ। छत्री त छैन कि साथी। यो वाला आँप ए माइलीकै हो क्या, त्यो आइसक्छ अनि अझै काटे छैन भन्ने पनि बेर छैन उसको त, किनकि उसको हात फास्ट चल्छ क्या साथीहरू। म त भिडियो बनाउँदै खाँदै खेल्दै काट्दै गर्ने मान्छे परिहालेँ। अब त्यो एउटा काम गऱ्यो भने सुर्र लागेर त्यही काम गरिरहेको छ क्या। आफूले त भिडियो पनि बनाउनु पर्यो, खानु पनि पर्यो। कति फोहोर देखिरहेको होला काटेर, फोहोरी गाई नभनिदिनु होला। अब यस्तै हो। अब यत्रो ठुल्ठुलो त गाला छ त्यसमाथि पनि। अब पानी ल्याएको यति भइसक्यो साथीहरू, यहाँ पानी त खायो होइन, पिसाब फेर्न चाहिँ कहाँ जाने के, त्यो दिमाग खराब भएको छ। यहाँ न त खोला छ त्यस्तो ठुलो होइन, न त यो है सब त यस्तो छ। ऊ त्यहाँ जानलाई पनि 10 मिनटको बाटो त नभनौँ, 10 मिनट जाँदा आउँदा ऊ त्यहाँ जानुपर्छ। त्यहाँ म गएकै छैन, साध्यै छैन। यता यता हेर्नु सबै टाढा टाढा छ कि, नजिक भने यही मकै ह। यो मकै पनि सानो सानो छ कि, ठुल्ठुलो भइदियो भए त मिली जान्थ्यो। त्यसमाथि पनि पानी तातो तातो खान परिरह। एक एक मुठा बिहार काट्छन्, मलाई हेर्छन्। यस्तै गरी बोल्न मन लाग्छ मलाई साथीहरू। मलाई शुद्ध नेपाली होइन, अब बिगारेको नेपाली बोल्नु मन छ। पेट पूजा गर्दै त काम गर्ने हो। तर अघि मासु खाएको क्या साथीहरू, मैले त आलु र माछा पकाएको थिएँ नि त, अनि मासु खाएको, मासु त सासु आमाले पकाउनु भएको थियो कि लास्टै मिठो रहेछ भने, लोकल रहेछ त्यसमाथि पनि। अनि सासु आमाले पकाउनु भएको थियो, बबाल मिठो रहेछ। अनि त्यो खाएको होइन, अनि यस्तो गर्ने नि, के भन्छ हौ यो, मलाई आउँदै आउँदैन नेपालीमा भन्न। अहो यस्तो गऱ्यो भने चाहिँ मासु मासु आइरहेछ के मेरो भित्रबाट। मोबाइल राख्छु साथीहरू, म ठन्काउँछु। यो मोबाइलले हो कि मलाई एक त बिर्साइदिने कि के भन्छ हौ।
जे भए पनि काट्छु ल अब साथीहरू, काट्छु म यहाँ। रगत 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 लुसी रगत रगत। ए प्रभु। नचिनेर उठ्यौ, यस्तो गर, उठ्यौ फरुवा क्या, त्यसकोमा लाग्ला फेरि, त्यसले डलाएको। त्यो चप्पल के भएको रे? नयाँ करेक्ट नै मानल मन ल्यायो ल्याएन? फरुवा फरुवा उठाइदियो, ऊ फरुवामा राखेर मुहार डर लाग्यो। नयाँ भएको मान्दैन। अघि बिहान जो जो आएको अहिले तिमी आएर तनाव जाऊ घर जाऊ। अब यति बाँकी छ, यति यतातिर छ, यति बाँकी छ। माइली बहिनी त आएको थियो कि साथीहरू, फेरि गइगयो। एक मुठा काट्यो अनि गइगयो। म त्यहाँबाट काटी काटी यता आइसकेँ। अब यति बाँकी छ। यो चाहिँ अर्कै धान हो कि साथीहरू, अनादी हो यो। यसलाई छुट्टै काटेर छुट्टै राख्नुपर्ने हुन्छ। म त यो बिउ देखेर भोलिको दिनमा पुग्ला कि नपुग्ला मलाई त्यही टेन्सन लागिसक्यो। अरूभन्दा पनि पुग्ला कि नपुग्ला, पुग्ला कि नपुग्ला त्यही टेन्सन लागिरहेछ। बिउ थोरै छ त्यहाँ, फेरि खेत धेरै छ क्या। हुनु त पुगिजान्छ कि यसो हेर्दा त। अब फेरि गाना बजाउँछु, फेरि काट्छु साथीहरू। होइन मेरो मुखमा कति पिम्पल आछ, त्यो अस्ति न बर्थडेको दिन केक ला भएर हो कि यता यता धरी पुरो फेसै ड्यामेज भए जस्तो भएछ। के लगाइहाल्ने हो? यसो सजेसन दिउँ न साथीहरू केही केही। त्यो ओपन पोन्ड्स भन्छ त, यहाँ नाकमा आउने हो, त्यस्तै त्यस्तै मेरो गालामा आछ क्या। के सजेसन दिउँ न होस् यसो। यता सक्को साथीहरू, अलिअलि त बाँकी छ, एक मुठी दुई मुठी त निस्किजान्छ कि साइड साइडमा। अब यति यति काट्न बाँकी छ। यो चाहिँ साथीहरू अनादीको हो क्या, यो यिनीहरू चाहिँ अनादीको हो, अनादीको हो। आफूलाई यहाँ काम गर्ने कर्रा एउटालाई फेरि डुल्न ठिक्क ह, फेरि आइसक्यो भने गर्मी ह, झन् घर पठाएको थिएँ। एउटा मात्रै छातो छ, अर्को भइदियो भए त लु सुट भन्नु हुन्थ्यो नि। आएको फेरि हँ, लाज सरम छैन, मुख उठाउने आइजाने हन। यो आयो, अर्को पनि आइसक्यो त। ओइ राजा, ओइ महाराजा, तँलाई के लाग्छ हँ? रजुवा जस्तो लाग्छ, रजुवा जस्तो लाग्छ तँलाई हँ? रजुवा जस्तो लाग्छ, रिसाउँछ साथीहरू, रजुवा जस्तो लाग्छ, यो रिसाउँछ साथीहरू लास्टै। ए के खानेकुरा लिएर आएको छु, एक्लै एक्लै खान लाग्छ साथीहरू हेर्नु। अब यति छ, यति बाँकी छ, अनि उन्द्रो सकिन्छ अनि बाई जान्छौँ हामीहरू। खैदे म पनि खाउँछु, बसेर खान्छु। पानी पनि ल्याइदिएछ। पानी त खानु कि पिसाब फेर्न चाहिँ कहाँ जानु?
ठाउँै छैन
ठाउँै छैन के। एउटा कटौरा धरी लिएर आएन साथीहरू, यस्तै लिएर आयो।
कस्तो खाना
चिनी नि हालेन क्या हो?
हालेछु कहाँ पो छ।
एकजनालाई देख्नु हुँदैन, कहाँ पुगिजान्छ। उसको फेरि नाना हो, नाना। सक्को साथीहरू सक्को, अब हामीहरू चल्दिएको। यो बोक्नु पर्ने हुन्छ, यो खाँदै जानुपर्ने हुन्छ। मौसम हेर्नु न साथीहरू, यस्तो दामी देखिरहेको, यस्तो दामी कुरै छोडिदिनु। बाटो अहिले त पिच छ कि साथीहरू, एकछिनपछि त पिच नै हुँदैन। यति बिजी भइगएको थिएँ म, भिडियो पोस्ट गर्न छोडेर खेतमा गएको थिएँ, मुतापट्टिको खेतमा पानी हाल्नलाई। पानी के हाल्न त गएको, तर पानी पुर्याउन सकिएन कि। अनि त्यसपछि त्यो बिच बिचमा त कति अग्लो अग्लो रहेछ, त्यहाँ पानी नै पुगेर रहेछ। अनि त्यो माटो फाल्दा फाल्दा त राति नै भइगयो। अनि भात खाएँ छिटो छिटो म आइगएँ अहिले आफ्नो गाउँ ठाउँ, हाम्रो गाउँमा प्रवेश गरिसकेँ म। यहाँदेखि लाग्छ हाम्रो गाउँ। यस्तो बबाल मौसम देखिरहेको छ। अच्छा छिटो जान्छु, नुहाउँछु, नुहाइ धुवाइ गर। मलाई अहिले प्रेसर बढिरहेको छ साथीहरू। हामीले आज यो खाइहाल्नु अनि बोल्छु।
हामीले आज सबै बिउ काटेर भ्यायौँ नि त। अब भोलि सबै त्यहाँ हाम्रो थारू भाषामै भन्छ लेवा हुन्छ साथीहरू, हामी त्यो लेवा भन्छ क्या अरे, त्यो हुन्छ कि। अनि भोलि अब हामीले यसो अब यहाँनिर साइडको मैले त सोचेको थिइनँ, उसले चाहिँ माइली बहिनीले चाहिँ त्यो सोचेको रहेछ कि साइडको सोल्टिनालाई, आन्टीलाई, भाउजूहरूलाई, दिदीहरूलाई, हाम्रो सानीमा, अनि त्यसपछि अर्को बहिनीहरूलाई फोन गरेर बोलाउँछु भनेको थियो। आएनन् भने चाहिँ घन्टावालाहरूलाई 16-17 जनालाई एक घन्टाको लागि मजुरी लिने भनेको थियो क्या। अब पाउन लागेन न घन्टावाला न यो साइड साइडको। फेरि भोलि त्यहाँ लेवा भएन भने अनि त्यसपछि बाटो बन्द, त्यो पनि गाह्रो। म तनावमा परिरहेको छु साथीहरू। दुईजना मात्रै खेतमा के गर्नु त अब, फेरि सबै भोलि नै हुने रे क्या उतापट्टिको चाहिँ। गाह्रो छ। हाम्रो मम्मी बाबा म बहिनी ज्वाइँ यतिजना मिलेर त अहिले यो लाउने भएको धान काट्ने म चाँडो सकिन्छ नि त, चाँडो भ्याउँछ। धान काट्ने त त्यो ठाउँमा सकिन्न भनेपछि एक दिनमा दुईजना के गरिसकौँला। मलाई तनाव लागिसक्यो साथीहरू। मेरो आफ्नै खेत भइरहेको भए त म आत्तिएर पागल भइहाल्थेँ होला। पहिल्यै खोज्नु पर्ने कि उसले खोजेर अरूको सहारा लाग्छ भने अब टुकाटुक खोज्दा मिल्नु लागेन। फेरि यता यताको पाइन्न क्या साथीहरू, टाढा टाढाको आउँछन्। सोन्हा जस्तै हाम्रो मधुबन नगरपालिका एक भएको होइन, एकको होइन दुईको आउँछन्। यो खाएर भ्याउँछु साथीहरू, रातो रातो देखिरहेको कि।